यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य नारायण सिंह महर हुनुहुन्छ। नारायण सिंह महरजी, तपाईँलाई आज म नेपाली बहसमा स्वागत गरिरहँदाखेरि गिरिजाप्रसाद कोइरालालाई कसरी सम्झनुहुन्छ अब बताउनुहोस्, उहाँको स्मृति दिवस हो आज।
हजुर ऋषि, धन्यवाद। अब हाम्रो पुस्ताले त्यति ठुलो आन्दोलन एहसास हुने गरी र हाम्रो पुस्ताका लागि भविष्यको करिब 50-100 वर्षपछिका लागि जनता र युवाहरूलाई कति स्वतन्त्रता चाहिन्छ, जस्तै अहिले हामी सञ्जाल, सामाजिक सञ्जालको युगमा समेत प्रवेश गरेका छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा प्रवेश गरेका छौँ। यो युग भनेको स्वतन्त्रताको युग हो। युवाहरू, अबको युवाहरू फ्री हुन चाहन्छन्, ऊ आफै लिडरसिप गर्न चाहन्छ भन्ने युग हो। त्यो युगलाई दृष्टि गरेर त्यसका लागि आन्दोलन गर्ने र नेपालीलाई नागरिकका रूपमा थप स्थापित गर्ने जुन नेतृत्व उहाँले गर्नुभयो, आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। पन्ध्रौँ यो स्मृति दिवसमा म उहाँलाई एकदम हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, जहाँ महानायक शिखर व्यक्तित्वको उपाधि समेत उहाँले ग्रहण गर्न पाउनुभयो र नेपाली जनता विशेष त एउटा मात्रै पार्टीको भन्दा पनि सर्वदलीय पार्टीको लिडर भएर नेपालको एउटै व्यक्ति हो जसले राष्ट्रपति र प्रधानमन्त्रीको दुईटा अधिकार पनि प्रयोग गरेर नेपाललाई सफलतातर्फ उन्मुख गर्नुभयो। त्यसकारणले गिरिजाप्रसाद कोइराला युगौँ युगसम्म भविष्यको स्वतन्त्रता प्राप्तिका लागि तमामौँ विश्वभरिका युवाका लागि, नेपाली युवाहरूका लागि प्रेरणाको स्रोत हुनुहुन्थ्यो र जहिले पनि उहाँले फ्रिडम, जो स्वतन्त्रताका लागि चाहिँ आवाज उठाउनुहुन्थ्यो, जनताको विकासका बारेमा जुन उहाँले आवाज उठाउनुहुन्थ्यो र नेपालको प्रधानमन्त्री भएर पनि नेपालमा केही विकासका पूर्वाधारहरू स्थापित 46 सालभन्दा अगाडिको नेपाललाई आधुनिक नेपालमा जो परिणत गराउनका लागि उहाँले योगदान दिनुभयो, एउटा जग बसाउनु भयो, त्यो हाम्रा लागि अविस्मरणीय छ।
होइन, तपाईँको पुस्ताले गिरिजाप्रसाद कोइराला बिर्स्यो भनेर भन्छन् मान्छेहरू। खास गरी अब काङ्ग्रेसमा युवा पुस्ता छ, आज महामन्त्री दुवै हुनुहुन्छ गगन थापा, विश्वप्रकाश शर्मा, उहाँहरूले गिरिजाप्रसाद कोइरालाको बारेमा बोलेको म कहिले पनि सुन्दिनँ। र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाललाई पुर्याउन उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सिँदैन। र काङ्ग्रेसले उहाँको स्मृति दिवसै मनाएन देशभरि, म काहीँ पनि देख्दिनँ चहल पहल।
नेपाली काङ्ग्रेसको मैले भन्नुपर्छ, अहिलेको हामी 14औं महाधिवेशन पछाडि दुई तिहाईभन्दा बढी युवाहरू र विशेष त 62-63को आन्दोलन जुन परिवर्तनको यहाँले कुरा गर्दै हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र जस्तो जुन कारणले स्थापित भएको छ, जहाँ 240 वर्षभन्दा बढी एउटै व्यक्तिको हैकममा नेपाल चल्न सक्छ, देश चल्न सक्छ भन्ने पद्धति थियो, त्यसलाई चाहिँ निम्त्याउन गएर कुनै पनि किसानको छोरा पनि यो देशको प्रमुख व्यक्ति बन्न सक्छ भन्ने कुरा स्थापित भयो। त्यो आन्दोलनमा सहभागी भएका हामीहरूको पुस्ता आज दुई तिहाई जति काङ्ग्रेसको केन्द्रीय समितिमा छ। मलाई पनि अलिकति अचम्मित हुनुपर्ने कुरा चाहिँ के छ कि त्यो पुस्ता जसले त्यसैको जगमा आफूलाई हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थापित गराउन खोज्दैछौँ अथवा स्थापित भएका छौँ, हामीहरूले दिनानुदिन नेपाली काङ्ग्रेसका यस्ता बीपीका स्मरणहरू, बीपीको जयन्तीहरू अथवा कृष्णप्रसाद भट्टराई, गणेश मान्झी, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइरालासम्मको जुन स्मृतिमा हामी कता कता घुम्ने,
होइन, म त सुशील कोइरालाको पनि कुरा गर्न चाहन्छु जसले संविधान दिएर गयो नि।
सुशील कोइराला म बिर्सेँ, र उहाँहरूलाई स्मरण गर्न अलिकति अन्कनाउनु भनेको राम्रो होइन, यो हाम्रो चाहिँ दुर्भाग्य नै हो।
होइन, अहिलेको पुस्ताहरू अब शोखिन भए, अहिलेको पुस्ताहरूलाई अब आफ्नो पछाडि को को छ होइन, को को आइराखेको छ भनेर पहिला हेर्छन्। अनि मलाई चाहिँ स्वागत गर्न कुन कुन नेता आइराखेको छ, फुलको माला ल्याएको छ कि छैन पहिला हेर्छन्। अनि मेरो पछाडि कतिवटा गाडी छ भनेर हेर्छन् क्या अहिलेको पुस्ता, शोखिन पुस्ता।
अब यहाँले भन्नुभयो, म धेरै कुरा बोलिनँ, तर हामी लोकतान्त्रिक लोकतन्त्र भित्रका जो चरित्रहरू छन् त्यो चरित्रहरूलाई खियाउँदै गएका छौँ। सामान्य जनताले पनि देशको कार्यकारी प्रमुख बन्न सक्छ, देशको सर्वोच्च पदमा पुग्न सक्छ भन्ने स्थापित जो मान्यता छ लोकतन्त्रभित्र, त्यसैको स्थापनाको लागि त्यसैको कार्यान्वयन हुनुपर्छ भनेर हामी नेपालमा लोकतान्त्रिक जो हक अधिकार प्राप्तिका लागि लडेका हौँ। आज दुर्भाग्यवश अलिकति कमजोर मानिसले, गाउँको मानिसले अथवा अझ गरिबीको रेखामुनि रहेको मानिसले आफ्नो इच्छा, दृष्टिकोण र सम्भावना हुँदाहुँदै पनि स्रोत साधनको भरमा जुन पार्टीको मेन स्ट्रिममा जान नसक्ने अवस्था अथवा देशको नेतृत्व लिन नसक्ने अवस्था जसरी सिर्जना गरिँदैछ, यो चाहिँ राम्रो होइन। नेपाली काङ्ग्रेस पार्टीभित्र वर्गीय कुरा पनि उठ्नु यहाँले भने जस्तै जरुरी छ। नेपाली काङ्ग्रेसमा एउटा किसानको छोरा, एउटा श्रमिकको छोरा, एउटा श्रमिकले पनि नेपाली काङ्ग्रेसको नेतृत्व लिन सक्छ, यो देशको प्रधानमन्त्री हुनसक्छ, राष्ट्रपति हुनसक्छ भन्ने मान्यता लागेका लागि लडेको पार्टीभित्र आज अलिकति वर्गीय आधारमा हुने खाने अलिकति सक्नेहरू जसले सक्छ भनेको अलिकति जिसका लाठी उसका बैर भने जस्तै त्यो पद्धतिको जो विकास गर्न खोजिँदैछ यसले चाहिँ राम्रो हुँदैन। यसको खिलाफमा जान्छौँ हामी। तपाईँ हामी जतिका मान्छेहरू देशभर हामीहरू छौँ, तपाईँ हामीहरू यसको खिलाफमा आफ्ना कुरा उठाउँछौँ। र गिरिजाप्रसाद कोइरालाले जुन नेपाली जनताको छोरा पनि राष्ट्रपति बन्न सक्छ र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजानुपर्छ र भविष्यका युवाहरूको लागि एकदम फ्रिडम चाहिँ प्राप्त हुने किसिमको नेपाल निर्माण गर्नुपर्छ भन्ने जुन आन्दोलन गर्नुभएको थियो, त्यसका चाहिँ तपाईँ त अनुयायीहरू तपाईँ हामी छौँ। तपाईँ आफै पनि ऋषि हाम्रो धमलाजी जो हिजो गिरिजाप्रसाद कोइरालाको अत्यन्तै करिब बस्नुभयो, नेपालको यो लोकतान्त्रिक आन्दोलनमा तपाईँको आफ्नो र तपाईँको संस्था रिपोर्टर्स क्लबको त्यति ठुलो भूमिका थियो। त्यो भूमिकालाई चाहिँ तपाईँ हामीले स्मरण गर्छौँ र तपाईँ हामी यसका यो जो नसम्झिने अथवा मान्छेको योगदानलाई अवमूल्यन गर्ने र नयाँ नेपाल र जुन लोकतन्त्रका आचरण व्यवहार छन् त्यसलाई कुण्ठित पार्ने प्रयास पार्टीभित्र र सरकारभित्र जहाँ भए पनि त्यसको खिलाफमा जान्छौँ हामी। लोकतान्त्रिक पद्धतिका लागि तपाईँ हामीले लड्नुपर्छ।
होइन, तपाईँले त अब हरेक किसिमको छ नि समस्या देख्नु भएको छ, भोग्नु भएको छ, देशभरि घुम्नु भएको छ। पछिल्लो समय कङ्ग्रेसलाई सुधार्नको लागि तपाईँ यतिखेर सक्रिय हुनुभएको छ। आज नेपाली कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि अब काङ्ग्रेस सरकारमा छ, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्न चाहन्छु। अहिले फेरि राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर बहस सुरु भयो। आज गिरिजाप्रसाद कोइरालाको स्मृतिको दिन हो, उहाँलाई सम्झेर भन्नुहोस् त, उहाँले ल्याएको व्यवस्थामाथि पनि प्रश्न उठ्यो नि त। फेरि
प्रश्न उठेको होइन, हामी जसले त्यो व्यवस्थालाई सञ्चालन गर्नका लागि अग्रसर भएका छौँ, जसले हामीले लिडरसिप लियौँ, हिजो एक कार्यकाल कोही सांसद भएको होला, कोही दुई कार्यकाल होला, कोही एकचोटि मन्त्री प्रधानमन्त्री भएको होला, कोही 3-4 पटक भएको होला, कोही पार्टीको नेतृत्वमा एकचोटि बसेको होला, 4-5 पटक बसेको होला। हामीले बनाएको पार्टी अथवा हामी सांसद बनेर बनाएको देशको कानुन, हामी सरकारमा बसेर सञ्चालन गरेको देशले आज देशलाई, देशका जनताहरूको जो वर्तमान अहिलेको युगमा आएको अपेक्षा छ त्यसका लागि तयार रहने, त्यससँग मुकाबिला गर्न सक्ने नेपाल निर्माण गर्नु नसकेकै हो। तर नभएको भन्ने कुरा होइन, तमामु 46 सालभन्दा आज कायापलट परिवर्तन भएको छ, नेपाली काङ्ग्रेसको नेतृत्वमै भएको हो। तर नेपाली काङ्ग्रेसको नेतृत्व जो आजसम्म हामीले जुन जुन तहमा नेतृत्व गर्यौँ त्यसले समय अनुसार अहिले यहाँले देख्नु भएको छ एलन मस्कदेखि लिएर संसारका प्रविधिमा ज्ञाता बन्न खोज्ने मान्छेहरूले जुन टाइपको आज चाहिँ प्रविधिका बारेमा फाइट गर्दैछन्, आज जसरी आर्टिफिसियल इन्टेलिजेन्सका माध्यमले सरकार अथवा चाहिँ देश विश्व सञ्चालन गर्दैछन्, अथवा आज मान्छेको समृद्धिका लागि जति विश्वभरि चर्चा भएको छ त्यसको चर्चा त्यो प्रविधिका बारेमा, त्यो शिक्षाका बारेमा, त्यो स्वास्थ्यका बारेमा, जनताको जनजीवनका बारेमा कम बहस भएको र त्यो अहिलेका जनता, आजका युवाहरू, आज जो जेनजीबाट हामी अगाडि बढेको छ, यो युवा पुस्ताका लागि चाहिने नेपाल निर्माणमा चाहिँ कम ध्यान दिएको सत्य कुरा हो। तर हिजोको 46 सालभन्दा अगाडि भएको जो अँध्यारोमा नेपाल थियो, तपाईँ हामी सानसाना थियौँ, त्यहाँबाट आज कायापलट भएको छ। तपाईँले देख्नुभएको छ 9% बिजुली को पहुँचमा थिए नेपाली जनता, आज 97बाट 100 पुग्दैछ। 579 मात्रै स्नातक डाक्टर इन्जिनियरहरू थिए, आज 60,000 भन्दा बढी डाक्टर इन्जिनियर यहाँ छन्। त्यति मात्रै भएन कि 2% राणाकालमा अनि 46मा त धेरै कम रहेको शिक्षा आज 76-77% को हाराहारीमा हाम्रो पहुँचमा छ। भन्दाखेरि उमेर मात्रै 54 वर्षको औसत आयु आज 73 भन्दा बढ्दैछ भनेपछि यो त नेपालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको परिवर्तनको योगदान हो। तर यसले पुगेको छैन, आजको जनतालाई, आजको युवालाई यसले पुगेन।
होइन, जनताहरू अहिले किन असन्तुष्ट छन् त, कारण के त नयनसिंह महर्जी?
सरकार, वर्तमान सरकारको कुरा यहाँले गर्दै गर्दाखेरि म चाहिँ यो संयुक्त यो नेपाली काङ्ग्रेसले एक्लै एक मन आफै बरु प्रतिपक्षमा बसेर चुनाव लडेर अर्को पटक आफै चुनावबाट बहुमत प्राप्त गर्नुपर्छ भन्ने व्यक्ति हो। म हिजो गठबन्धनको पक्षमा पनि थिएन, पार्टीले निर्णय गर्यो त्यसलाई हामीले शिरोधार्य गरेका छौँ। तर अहिलेको सन्दर्भमा जसरी हामीले एमालेसँग सरकार निर्माण गरेका छौँ, सरकारले 7 बुँदा दिएको छ, त्यो 7 बुँदा बामे पनि सरेको छैन, यो चाहिँ दुर्भाग्य हो। एउटा बुँदा यहाँलाई मैले भन्दै गर्दाखेरि के भनिएको छ कि संविधान संशोधन गर्ने, स्पेसली बहुमत प्राप्त गर्नका लागि र सरकारको स्थिरताका लागि। त्यसो भने मैले ऋषिजीसँग एउटा कुरा यो तपाईँको पपुलर मिडिया मार्फत श्रोताहरूलाई सेयर गर्न चाहन्छु कि यदि बहुमतले मात्रै हुने भए मातृका प्रसाद कोइरालादेखि आजसम्मका प्राय सरकारहरू बहुमत नभएर ढलेका होइनन्।
आन्तरिक पार्टीभित्रका फरक विचारलाई तपाईँले व्यवस्थापन नगर्ने, जनताको तत्कालीन समाजमा आएको सोच र चिन्तन अथवा चेतनालाई तपाईँले अवमूल्यन गर्दै जाने, त्यसलाई सम्मान नगर्ने, अनि त्यसै कारणले विद्रोह भएर आफ्नै पार्टीभित्र दुई तिहाईको नेकपाको सरकार ढलेको छ, कङ्ग्रेसको बहुमतको सरकार ढलेको छ, माओवादी छिया छिया भयो, मधेस केन्द्रित दलहरूको त बेजोग बेहालै भयो। यो फुट्नुको पछाडि बहुमत प्राप्त भएर सरकार स्थिरताका तर्फ नगएको होइन, हाम्रा आन्तरिक व्यवस्थापन पनि कमजोरी छन्। मैले यहाँलाई सेयर के गर्नु सक्छु कि आज अहिले जनताभन्दा पनि सरकारले गरेका कुराहरू पार्टीका नेता कार्यकर्ताले बोक्ने हो। 8,68,000 नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता क्रियाशील सदस्य मात्रै छौँ, त्यस पछाडि तमाम हाम्रा शुभचिन्तक छौँ। तर पार्टीभित्रै सरकार सबैका लागि हो कि होइन? पहिले त सबै पार्टी र जनताका लागि सरकारले काम गर्नु पर्यो, अनि त्यसपछि आफ्नो पार्टी जसले सरकार निर्माणमा योगदान दिएको छ त्यहाँका नेता कार्यकर्तालाई तपाईँले चाहिँ व्यवहार दुई किसिमको क र ख श्रेणीको गर्न थाल्नुभयो भनेपछि त्यो भित्र विद्रोह हुन्छ। एउटा सरकारबाट रजगजमा बस्ने, अर्कोले जहिले पनि प्रताडित हुने हुँदैन भन्दाखेरि त्यही भित्र फ्रस्ट्रेसन भनेको असन्तोष उत्पन्न हुन्छ र त्यो असन्तोषले सरकारमा समस्या आउँछ। आजको पहिलो समस्या भनेको हरेक पार्टीभित्रको सबैलाई सँगसँगै लैजानका लागि वातावरण नबन्नु र सरकारले पार्टीका सबै नेता कार्यकर्तालाई समान रूपले सम्मान नगर्नु सक्नु जस्तो मलाई लाग्छ। त्यसपछि अनि मात्रै जनताको लेभलमा फ्रस्ट्रेसन जाने।
होइन, तपाईँले भन्नुभयो होइन, ठिक छ। अब नेताहरूले दूरदर्शिता देखाएनन्। नेताहरू बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला बन्न सकेनन्। किन भन्दाखेरि दूरदर्शिता चाहियो नेताहरूको, होइन? धेरै कुराहरू छ, म त्यतिर जान चाहन्न। नेता भनेको जनताको हुनु पर्यो, जनताको लागि काम गर्नु पर्यो, जनतामै केन्द्रित हुनु पर्यो क्या, आफ्नो परिवारको लागि होइन, आफ्नो सीमित व्यक्तिको लागि होइन। ऊ साझा नेता बन्न पर्यो, देशको नेता बन्न पर्यो। 3 करोड जनताले वा वा मेरो नेता यस्तो छ भनेर भन्न सक्ने वातावरण बनाउनु पर्यो। हेर्नुहोस्, त्यस्तो नेता मैले देशमा देखिनँ। मैले त 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा सङ्घर्ष गरेको मान्छे, म त्यतिखेर 7 दिन हिरासतमा बसेको मान्छे, 14 वर्षको उमेरमा।
यहाँले भनेको जस्तो नेताहरू थिए, कृष्णप्रसाद भट्टराई, सुशील कोइरालाहरूको जीवन पद्धति नै त्यही अनुसारको थियो। जुन अनुसारको हामी व्यक्त गर्थ्यौँ, जुन अनुसारको राजनीति हुनुपर्थ्यो, जसरी राजनीतिले काम गर्नुपर्थ्यो, जुन टाइपले हरेक राजनीतिक दलको नेता कार्यकर्ताहरू पारदर्शी हुनुपर्थ्यो, जसको जीवन हेर्दाखेरि उसको जीवन पद्धतिबाट जनताले अनुकरण र कपी गर्न एउटा इच्छा राख्नु पर्थ्यो, त्यस्तो टाइपको नेतृत्व थियो। तर समग्रतामा हामीले हाम्रो टोटल पुरै पोलिटिकल पार्टीभित्र राजनीति गर्ने, नेतृत्व गर्ने नेता र कार्यकर्ताको जीवनशैलीलाई, व्यवहारलाई तपाईँ हामी चेन्जै नगर्ने। म अगाडि संशोधनको कुरा गर्दै थिएँ, अब संविधान तपाईँ संशोधन गर्नुहुन्छ, आफ्नो बानी व्यवहार संशोधनै गर्नुहुन्न, अनि त बहुमत पनि जाने रहेछ नि त, बहुमतले पनि काम नगर्ने रहेछ नि त। त्यसकारण हाम्रो कार्यशैली, हाम्रो जीवन कति ट्रान्सप्यारेन्ट छ, हामी भन्छौँ जे त्यो गर्छौँ कि गर्दैनौँ, त्यो जनताले सबै 1 2 3 4 5 जम्मै तथ्याङ्क आफूसँग राखेका छन्, त्यसको विश्लेषण गरेका छन्। त्यस कारणले तपाईँ हाम्रो जो सार्वजनिक जीवनमा हामी बस्छौँ, जो सार्वजनिक जीवन शैलीका लागि आफूलाई अगाडि एउटा मुखिया बनाउन चाहन्छौँ, नेतृत्व दिलाउनका लागि लागिरहेका छौँ, उहाँहरूले चाहिँ जनताको भावना, जनताले के अपेक्षा गरेका छन् त्यो अनुसारको जीवनशैली चाहिँ अनुकरणीय जीवनशैली चाहिँ बनाउनु जरुरी छ। आजको समस्या जम्मा यति हो, भन्ने एकातिर गर्ने अर्कोतिर। हरेक मान्छे चोरी निकासीतर्फ जाने हो भनेपछि समाज निर्माण हुँदैन। आज हरेक टोल टोलभित्र म हुनुपर्छ, म केन्द्र, मलाई मेरा लागि हुनु पर्यो, अरूको लागि छैन भन्ने जो प्रवृत्ति छ नि, यसलाई चाहिँ यसको चाहिँ अन्त गर्नका लागि पार्टीभित्र चाहिँ पार्टीका जो नेता कार्यकर्ताहरू जो समाज परिवर्तन, देश परिवर्तन, अझ विश्व परिवर्तन, नेपालको समग्र परिवर्तनपछि त हामीले विश्वको परिवर्तनका लागि, ग्लोबलको चेन्जको लागि योगदान दिने हो नि। हो, त्यस्तो लिडरसिप बनाउनका लागि अलिकति कुर्बानी जरुरत छ। त्यो कृष्णप्रसाद भट्टराई र सुशील कोइरालामा थियो जस्तो लाग्छ मलाई।
Thank you so much Nansingh Maharji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी, तपाईँले जुन आज गिद्ध बाबुको 15औं स्मृति दिवसमा यहाँले सम्झिनुभयो, यहाँको योगदान थियो त्यति बेला, यहाँ पनि एउटा एक्टर हुनुहुन्थ्यो। आज त्यो तपाईँ हामी लडेको जो विषय छ त्यसलाई ओझेलमा पारेर अझ त भूत प्रेतमा आत्माहरू, लोकतन्त्र विरोधी केही षड्यन्त्रकारीहरू वाम यसो मुर्झाउनु खोज्दैछन्, जुरुबराउनु खोज्ने उनीहरूलाई फेरि उनीहरूको सम्मान गर्नुपर्छ। तर हाम्रो लोकतान्त्रिक पद्धति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा तपाईँ हामीले समेत योगदान दिएका हौँ, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको छ। त्यसको आज झन् त्यसलाई परिष्कृत गर्ने, त्यसलाई राम्रो बनाउने, त्यसलाई पब्लिकली तल्लो लेभलसम्म लैजान अझ आवश्यक छ। यसको विकल्पमा चाहिँ व्यक्तिको विकल्प होला, पार्टीको विकल्प होला, तर व्यवस्थाको लोकतान्त्रिक पद्धतिको विकल्प हुन सक्दैन। यही विषयमा तपाईँ हामीले लाग्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँले सम्झिनुभयो, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली